मेरो नाम ली चेङएन हो। म बिरामी भएकाले प्रभुमाथि विश्वास गर्न थालेँ र विश्वास थालेपछि म निको भएँ। मैले प्रभुको अनुग्रहको आनन्द लिएँ। उहाँको उपस्थितिले म प्राय हृदयमा खुसी र शान्ति महसुस गर्थेँ। ती वर्षमा मैले रोग निको पारेँ, भूतहरू धपाएँ र प्रभु येशूको मुक्तिको प्रचार गरेँ।
प्रभु येशूमा विश्वास गर्नु भनेको मुख्य रूपमा बारम्बार बाइबल र उहाँका वचनहरू पढ्नु र प्रार्थना गर्नु हो।
मानिसहरूलाई पश्चाताप गर्न र पाप स्वीकार्न मद्दत गरेँ।
तपाईँ प्रभुको अनुग्रहको आनन्द लिन अनि उहाँ फर्कनु हुँदा स्वर्गको राज्यमा उठाइलगिन सक्नुहुन्छ।
पवित्र आत्माले साँच्चै ठूलो काम गर्दै हुनुहुन्थ्यो। धेरै मानिसले प्रभु येशूको नामलाई स्वीकारे र प्रभु येशूको आशिष र अनुग्रहको आनन्द लिन थाले। हेलो,
सिस्टर लिउको श्रीमान फेरि बिरामी हुनुभएछ।
हामीले अहिले 100 गुणा र आउने संसारमा अनन्त जीवन पाउनेछौँ। मैले मनमा नै सोचेँ, यदि यो जीवनमा प्रभुलाई स्वागत गर्न सकेँ र जीवित छँदै स्वर्गको राज्यमा उठाइ लगिएँ भने त्यो साँच्चै कति अद्भुत हुने थियो। यो सोच्दा मात्रै म खुसीले भरिएँ। अचम्म, आज हामीले किन यो भूत धपाउन सकिरहेका छैनौँ?
हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, स्वर्गमा जस्तै यस पृथ्वीमा पनि तपाईँको इच्छा पूरा होस्।
हामीलाई आज हाम्रो दैनिक रोटी दिनुहोस्
अनि हाम्रा ऋण माफ गर्नुहोस् जसरी हामी हाम्रा ऋणीलाई माफ गर्छौँ।
अनि हामीलाई परीक्षामा नडोर्याउनुहोस्, बरु दुष्टबाट छुटाउनुहोस्, किनकि राज्य, शक्ति र महिमा सदाका निम्ति तपाईँकै हुन्। आमेन।
बल्ल उहाँ चुप लाग्नुभयो।
यो भूतले उहाँलाई कडासँग जकडेको छ। प्रभुको ठूलो शक्ति हुन्थेन त कसैले भूत धपाउन सक्थेन।
हो, प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
हामी अब जान्छौँ।
हुन्छ, ख्याल राख्नुहोस्।
हुन्छ,
आज के भइरहेको हो? पहिले हामीले एकै खेपमा भूत धपाउन सक्थ्यौँ। यो भूत धपाउन किन यति गाह्रो भयो?
सायद हामीले पर्याप्त शान्तिसँग प्रार्थना गरेनौँ कि?
म जेठ सम्राट हुँ।
म पृथ्वीमा ओर्लिएको
म तथागत बुद्ध हुँ।
प्रभु येशू, यो भूतलाई बाँध्नुहोस्।
तिमीले मेरो कुरा मान्नै पर्छ। म सबैभन्दा महान हुँ।
हे प्रभु येशू, कृपया उहाँलाई बचाउनुहोस्। डाकङ, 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 ब्रदरली,
अचम्म, आज हामीले किन यो भूत धपाउन सकिरहेका छैनौँ? के प्रभुले काम गर्दै हुनुहुन्न र? आखिर समस्या के हो?
हामीले के गर्ने? के हामीले प्रार्थना गरिरहनु पर्छ?
ब्रदरली,
के यो अघिल्ला दुई पटक जस्तै हो?
हो, तपाईँ जाने बित्तिकै भूत फर्कियो।
के तपाईँलाई प्रेरितको अध्याय 19 पद 13-16 सम्झना छ? केही यहुदीहरूले भूत धपाउन सकेनन् र त्यो दुष्ट आत्माले उनीहरूलाई बसमा पार्यो र चोट पुर्यायो।
के भइरहेको छ?
आजको कुरा सामान्य छैन। पवित्र आत्माले काम गर्दै हुनुहुन्न जस्तो छ। यदि हामीले यो भूत धपाउन सकेनौँ र भूतले हामीलाई वशमा पार्यो भने के त्यो समस्या हुँदैन र?
त्यस्तो हुन सक्ला? हामीसँग प्रभु हुनुहुन्छ, होइन र?
अँध्यारो भइसक्यो, आज आउँदैनौ। अझ ढिलो भयो भने घर पुग्न सक्दैनौ। छिटो घर जानुस् र आफ्नो श्रीमानका लागि कडा प्रार्थना गर्नुस्। हामी सके फेरि आउँछौँ।
ओह, त्यसो भए
के भन्दै हुनुहुन्छ? पवित्र आत्माको काम सरेको छ?
भित्र आउनुहोस्, आउनुहोस् न।
हुन्छ, मैले आज तपाईँका लागि राम्रो खबर ल्याएको छु।
कस्तो राम्रो खबर! प्रभुको फिर्ती भन्दा राम्रो खबर अरू के हुन सक्छ?
ए, सही बुझ्नुभयो, प्रभु साँच्चै फर्कनु भएको छ।
हँ?
तपाईँले किन भूत धपाउन नसकेको जस्तो लाग्छ?
किन?
पवित्र आत्माको काम सरेको छ। परमेश्वरको कामले अर्को कदम अगाडि बढाएको छ। भूत धपाउनु अनुग्रहको युगको काम थियो। हामी अहिले राज्यको युगमा छौँ।
साँच्चै प्रभु साँच्चै फर्कनु भएको छ?
म यति ठुलो कुरामा झुट बोल्छु त?
प्रभु फर्कनु भएको छ भने मैले किन देखिनँ? उहाँ कहाँ हुनुहुन्छ?
यो पटक परमेश्वर देहधारी भएर आउनु भएको छ।
के भन्नुभयो? देहधारी?
हो,
त्यो सम्भव छैन। परमेश्वर देहधारी भएर आउनु परे जाओस्, अहिले आत्मिक शरीरमा आउनुभयो भन्दा नि मलाई पत्याउन गाह्रो हुने थियो, किनभने महाविपत्तिहरू सुरु भएकै छैनन् र प्रभु महाविपत्तिहरू पछि मात्र बादलमा आउनुहुनेछ।
तपाईँ प्रभु विपत्तिहरूपछि फर्कने कुरा गर्दै हुनुहुन्छ। त्यो भनेको परमेश्वरले देहमा गुप्त रूपमा काम गरेर विजेताहरूको समूह बनाएपछि खुल्ला रूपमा देखा पर्नु हो। अर्को शब्दमा उहाँ पहिले देह बनेर गुप्त रूपमा काम गर्नुहुन्छ र त्यसपछि खुल्ला रूपमा देखा पर्नुहुन्छ। उहाँ बाइबलले भने जस्तै बादलमा फर्कनुहुन्छ। हरेक आँखाले उहाँलाई देख्छ।
मैले तपाईँले भनेको बुझिनँ। परमेश्वर किन दुई पटक आउनुहुन्छ? उहाँ एकै पटक आएर सन्तहरूलाई उठाइलान सक्नुहुन्न र? तपाईँले भने जस्तो हुन सक्दैन। किन दुई पटक आउनु? परमेश्वरसँग ठूलो अख्तियार र शक्ति छ।
अरे चेङएन, चेङएन, मैले अझै सकाएको छैन। अरे उहाँ दुई पटक आउनुको महत्व छ। पहिलो पटक उहाँ देह बनेर विपत्तिहरू अघि गुप्त रूपमा काम गर्नुहुन्छ, मानिसलाई आपूर्ति गर्न सत्यता व्यक्त गर्नुहुन्छ र न्याय र सजायको काम गर्नुहुन्छ ताकि मानिस पापबाट मुक्त होस् र उसको भ्रष्टता धोइयोस्। यो काम रातारात गर्न सकिन्न। यसका लागि उहाँले देह बनेर लामो समय मानिस माझ जिउनुपर्छ। मानिसलाई पूर्ण रूपमा प्राप्त नगरेसम्म उनीहरूलाई अगुवाई गर्नुपर्छ। यो समयमा उहाँको शैतानसँगको लडाईँ उहाँको महिमा प्राप्तिसँगै समाप्त हुनेछ। उहाँको 6000 वर्षीय व्यवस्थापन योजना सकिनेछ। पृथ्वीका सबै विपत्तिहरू पनि सकिनेछन् र नयाँ मानव जाति जन्मिनेछन्। विपत्तिहरूपछि उहाँ महिमा साथ असंख्य देश र मानिस समक्ष देखा पर्नुहुनेछ। यो हो उहाँ खुल्ला रूपमा देखा पर्नु। त्यो बेला यो बाइबलले वर्णन गरे जस्तै हुनेछ। हेर, उहाँ बादलहरू सहित आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनले पनि जसले उहाँलाई घोचे, र उहाँका कारण पृथ्वीका सगोत्रीले विलाप गर्नेछन्। यस्तै होस्। आमेन।
परमेश्वर गुप्तमा काम गर्नुहुने भन्दै हुनुहुन्छ र खुल्ला रूपमा देखा पर्नुहुनेछ।
हो हो।
यसको बाइबलीय आधार छ। मैले कसरी थाहा पाइनँ?
अरे अवश्य छ। मत्ती अध्याय 24 पद 27 ले के भन्छ?
जसरी बिजुली पूर्वबाट चम्किँदा पश्चिमसम्मै चम्किन्छ, मानिसको पुत्रको आगमन नि त्यस्तै हुनेछ।
हो,
त्यो खण्डमा के त?
यसले मानिसको पुत्र भनेर उल्लेख गर्छ। मानिसको पुत्र भनेको देहधारी परमेश्वर होइन र? लुका अध्याय 17 पद 24 देखि 25।
जसरी बिजुली आकाशमुनिको एउटा भागबाट चम्किँदा अर्को भागसम्म चम्किन्छ, मानिसको पुत्र नै आफ्नो दिनमा त्यस्तै हुनेछ। तर सुरुमा उसले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। म यी खण्ड प्राय पढ्ने गर्छु। तीबारे के त? परमेश्वर देह बन्नुहुन्छ भनेर कुन भागले भन्छ?
उफ, यी दुवै खण्डले मानिसको पुत्र उल्लेख गर्छ। तपाईले त्यो याद गर्नु भएन र? विशेष गरी दोस्रो खण्डले भन्छ, सुरुमा उसले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। यी वचनमा केही कुरा देख्नुहुन्न? परमेश्वर आत्मिक शरीर भई आउनुभयो भने उहाँले कष्ट भोग्न सक्नुहुन्छ? के यो पुस्ताद्वारा इन्कार गरिन सक्नुहुन्छ? कष्ट भोग्नु र यो पुस्ताद्वारा इन्कार गरिनु भनेको मानव हुनुसँग सम्बन्धित छ। के यसले मानिसको पुत्रलाई जनाउँदैन र? मानिसको पुत्र भनेको देहधारी परमेश्वर होइन र?
यो असम्भव छ।
अरे तपाई
परमेश्वरले एकपटक देहमा काम गरिसक्नु भएको छ, उहाँले त्यो फेरि कसरी दोहोर्याउन सक्नुहुन्छ? त्यो जरुरी होला र?
अरे चेङएन, परमेश्वरका विचार मानिसका भन्दा उच्च हुन्छन्। के मानिसले उहाँलाई बुझ्न सक्छ?
तपाईले जे भने पनि परमेश्वर फेरि देह बन्ने कुरा धेरै अपत्यारिलो छ। म यो स्वीकार्न सक्दिनँ। यस्तो ठुलो कुराका लागि मैले प्रभुसँग खोज्नुपर्छ।
प्रभु फर्कनु भएको छ, तपाईँ त्यसको अनुसन्धान गरिरहनु भएको छैन।
प्रमाण नै छैन।
प्रमाण कसरी छैन?
सुन्दिन, जानुस्,
यी पदहरू प्रमाण होइनन् र प्रमाण कसरी छैन?
छाड्नुस्, जानुस्।
मेरो कुरा त सुन्नुस्, मैले सकाएकै छैन।
कुनै प्रमाण छैन, म सुन्दिनँ, सुन्दिनँ।
अझै धेरै भन्न बाँकी छ। तपाईँ आधुनिक समयको फरिसी हो।
अरे रामेनमा के छ त्यस्तो स्वादिलो? आउनुस्, मेरो घर जाउँ।
ए ब्रदरले, तपाईँ आउनुभयो? छिटो भित्र आउनुहोस्, भित्र आउनुहोस्।
मुखभरि बालुवा छ।
यहाँ हावामा कति धेरै बालुवा छ।
एकदमै हो नि, बालुवा र धुलोले घाम छेकेको छ, झन्डै बाटो नभेटेको।
दिनहरू राम्रा छैनन्, हावा चल्दा सधैँ बालुवा उठ्छ। छिटो भित्र आउनुहोस्।
हुन्छ।
प्रभुको फिर्तीका विषयमा छलफल जारी राखौँ।
हुन्छ।
यसपटक परमेश्वर दुई चरणमा देखा पर्नुहुन्छ।
सुन्नुहोस् है।
पहिलो चरणमा उहाँ विपत्तिहरू अघि देहमा गुप्त रूपमा आउनु र काम गर्नुहुन्छ।
उहाँ विपत्तिहरू अघि देह बन्नु।
दोस्रो चरणमा उहाँ विपत्तिहरू पछि बादलमा खुल्ला रूपमा देखा पर्नुहुन्छ। यी दुई चरणहरूलाई छुट्याउने रेखा महाविपत्तिहरू हुन्।
छुट्याउने रेखा महाविपत्तिहरू हुन्।
परमेश्वरले विपत्तिहरू अघि देहमा गुप्त रूपमा आएर काम गर्नुको कुनै विशेष महत्व छ?
परमेश्वर देह बन्नु र विपत्तिहरू बीच कुनै सम्बन्ध छ?
ती कसरी सम्बन्धित छन्?
हामीले धेरै विपत्तिहरू देखेका छौँ, जस्तै यहाँ वर्षभरि खडेरी पर्नु र बालुवाको आँधी चल्नु। यी त सामान्य घटना होइनन् र यिनले प्रभुमाथिको हाम्रो विश्वासमा असर गरेका छैनन्।
विपत्तिहरूले परमेश्वरको काममा असर गर्न सक्छन् र उहाँ विपत्तिको असरदेखि डराउने हुनाले ती अघि आउनुहुन्छ?
विपत्तिहरू परमेश्वरबाट आउँदैनन् र?
सही हो।
सबैले विपत्तिहरूका बारेमा सोधिरहेकाले अब विपत्तिहरू के हुन् भनेर छलफल गरौँ।
के हामीले साँच्चै यो छलफल गर्नुपर्ने हो?
विपत्तिहरू के हुन् भनेर बच्चाहरूलाई नै थाहा हुन्छ।
जस्तै भूकम्प, बाढी र ज्वालामुखी विस्फोटहरू,
महामारी, अनिकाल,
युद्धहरू, यी सबै विपत्तिहरू होइनन् र?
विपत्ति अहिले झन्झन बारम्बार हुँदैछन्। प्रभु ती अघि फर्कनुभयो भन्नुहुन्छ, तर कसैले उहाँलाई देखेको छैन।
तपाईँले भनेका विपत्तिहरू यी भन्दा फरक छन् र? यी विपत्ति बाहेक अरू फरक महाविपत्तिहरू छन् र? विपत्तिहरूबारे तपाईँको व्याख्या के हाम्रो भन्दा फरक छ?
ठिक भन्नुभयो, यो साँच्चै फरक छ।
कसरी फरक छ?
तपाईहरूले भनेका विपत्तिहरू सबै प्राकृतिक प्रकोपहरू हुन्।
प्राकृतिक प्रकोपहरू?
यी प्राकृतिक प्रकोपहरू परमेश्वर विपत्तिहरू अघि देहधारी भएर आउनुहुनेमा भनिएका विपत्तिहरूभन्दा फरक छन्।
के
फरक छ?
भूकम्प, बाढी, खडेरी, अनिकाल, युद्ध र महामारी पनि यी सबै मानव जाति उत्पत्ति भएदेखिका प्राकृतिक प्रकोपहरू हुन्। परमेश्वरले भन्नुभएका विपत्तिहरू भनेको मत्ती 24:21 उल्लेखित ठूलो सङ्कष्ट हो, किनभने त्यसपछि यस्तो महासङ्कष्ट हुनेछ जुन संसारको प्रारम्भदेखि अहिलेसम्म आएकै छैन, न त कहिल्यै आउने नै छ। यहाँ सङ्कष्टले विपत्तिहरूलाई जनाउँछ। यी महाविपत्तिहरू तपाईहरूले सोचेका प्राकृतिक प्रकोपहरू हुँदै होइनन्।
महाविपत्तिहरू भूकम्प, बाढी वा युद्ध जस्ता कुराहरू होइनन् र?
मलाई लाग्छ ती धेरै ठूला विपत्तिहरू हुन्।
ती पहिलेदेखि ठूला विपत्तिहरू हुन्।
तपाईलाई लाग्छ ती धेरै ठूला विपत्तिहरू हुन्?
अवश्य पनि।
ती परमेश्वरबाट बताइएका विपत्तिभन्दा धेरै साना छन्।
ती साना छन्?
ती त केवल प्राकृतिक प्रकोपहरू हुन्।
त्यसो भए छिटो भन्नुहोस् न, यी दुईमा के नै फरक छ र?
प्राकृतिक प्रकोपहरूले वरपरका मानिसलाई मात्र असर गर्छन्। केही समयपछि ती सकिन्छन् र मानिस आफ्नो पुरानो जीवनमा फर्कन सक्छन्। वा यदि मानिस त्यो क्षेत्र छोडेर प्रकोप नभएको ठाउँमा गए भने उनीहरू पहिले जस्तै जिउन सक्छन्। के मानवजाति प्राकृतिक प्रकोपहरू निरन्तर आइरहने यो ग्रहमा अहिलेसम्म बाँचेको छैन र? त्यसैले प्राकृतिक प्रकोपहरू मानवजातिबाट टाढा नभएका भए नि तिनले मानवजातिको अस्तित्वमा कहिले असर गरेका छैनन्।
यो साँचो हो।
तर महाविपत्तिहरू फरक छन्। सर्वप्रथम बाइबलबाट हामीलाई के थाहा छ भने महाविपत्तिहरू संसारको सुरुवातदेखि नै अभूतपूर्व छन्। स्पष्ट छ, ती हामीले सामान्य रूपमा भन्ने गरेका प्राकृतिक प्रकोपहरू होइनन्। यसबाहेक प्राकृतिक प्रकोपहरूले मानव जातिको अस्तित्वमा असर गर्न सक्दैनन्। यी महाविपत्तिहरू फरक छन्। तिनले मानव जातिको अस्तित्व तय गर्नेछन् र मानव जातिको अस्तित्व पृथ्वीको अस्तित्वसँग निकट रूपले जोडिएको छ। जब पृथ्वी अस्तित्वमा रहन्छ, मानव जाति बाँच्न सक्छ। यदि पृथ्वी नष्ट भयो भने मानव जातिले बस्ने घर गुमाउँछ र त्यसपछि यो लोप हुने निश्चित हुन्छ। त्यसैले पृथ्वीको अस्तित्वले मानव जाति अस्तित्वमा रहिरहन्छ कि रहँदैन भनेर निर्धारण गर्छ।
तपाईँ जति बोल्नुहुन्छ त्यति नै अलमलमा पर्छु। पृथ्वीको अस्तित्व तपाईँले भनेका महाविपत्तिहरूसँग कसरी सम्बन्धित छ? यो परमेश्वरले यसपालि गुप्त रूपमा काम गर्नुसँग कसरी जोडिन्छ?
म त सम्बन्ध देख्दिनँ।
धैर्य गर्नुहोस्, हामी बिस्तारै यो बुझौँ। परमेश्वरको सबै काम ठूलो रहस्य हो। यसलाई एक दुई वाक्यमा व्याख्या गर्न सकिँदैन। तपाईहरूले महाविपत्तिहरू बुझ्नु भएमा थाहा हुनेछ किन परमेश्वरले ती अघि गुप्त रूपमा आएर काम गर्न रोज्नुभयो।
त्यसो भए बुझाउनुहोस् न।
मानव जाति यो संसारमा पुस्तौं पुस्ता प्रजनन गर्न र यसरी जिउन केमा निर्भर हुन्छ?
केमा?
अहिलेलाई परमेश्वरको सार्वभौमिकता र आपूर्तिलाई छोडौँ र पृथ्वीको कुरा गरौँ, जुन मानव जाति बाँच्नका लागि निर्भर रहने घर हो। यस घरले मानव जाति बाँच्नका लागि चाहिने अवस्थाहरूको स्थिर आपूर्ति दिन्छ, जस्तै सूर्यको प्रकाश, हावा, पानी, माटो, खाना र मानव जाति बाँच्नका लागि चाहिने विभिन्न सामग्रीहरू। मानव जातिका लागि पृथ्वीले दिने विभिन्न सामग्रीहरू असीमित र कहिल्यै नसकिने हुन्छन्। जबसम्म पृथ्वी रहन्छ, मानव जातिले आफ्नो अस्तित्वका बारेमा कहिल्यै चिन्ता गर्नु पर्दैन र त्यसैले मानव जातिले अचेतन रूपमा पृथ्वीलाई आफ्नो आमा ठान्छ र यसलाई भन्छ हो, आमा पृथ्वी।
आमा पृथ्वी।
अहिले आमा पृथ्वी ठुलो सङ्कटमा छिन्।
कस्तो ठुलो सङ्कट?
आमा पृथ्वी चिन्नै नसकिने गरी परिवर्तन भइसकेकी र आफ्नो मूल रूप गुमाइसकेकी छिन्। उनको अस्तित्व ठुलो खतरामा छ। उनी पहिले जस्तो असीमित र कहिल्यै नसकिने ग्रह छैनन्। न उनी मानव जाति बाँच्नका लागि चाहिने विभिन्न सामग्रीहरूको निरन्तर आपूर्ति दिन सक्ने ग्रह नै छिन्।
पृथ्वीलाई के भयो?
उहाँले के भन्न खोज्नु भएको?
यसको मतलब के हो?
यसबारे केही बुझिनँ।
जब पृथ्वीको जीवनावस्थाको कुरा गर्छौं, हामीले अहिले मानव जातिले सामना गरिरहेका विभिन्न विपत्तिहरू उल्लेख गर्नै पर्छ।
ती महाविपत्तिहरूसँग सम्बन्ध नभएका प्राकृतिक प्रकोप हुन् भनेर भन्नुभएको होइन? तिनलाई किन उल्लेख गर्नु पर्यो?
अहिले मानव जातिले सामना गरिरहेका विभिन्न विपत्तिहरू प्राकृतिक प्रकोपहरू होइनन्।
हो र? उनीहरूसँग सधैँ जवाफ हुन्छ।
हामीलाई थाहा भएका केही प्रमुख पक्षहरूमा छलफल गरौँ। हामी बस्ने घर पृथ्वीले अहिले के सामना गरिरहेको छ?
के?
सर्वप्रथम पृथ्वीको माटोमा समस्या छ।
माटो?
दोस्रो, पृथ्वीको वनस्पतिमा धेरै क्षति भएको छ।
वनस्पति क्षति?
र तेस्रो भनेको हो, सही कुरा।
पानी। पानी
सबै जलभण्डार अर्थात् नदी, ताल, समुद्र र भूमिगत पानी प्रदूषित भएका छन्।
बिल्कुलै।
र चौथो, ध्रुवीय हिमनदीहरूमा केही गडबडी भएको छ।
यसको विपत्तिहरूसँग के सम्बन्ध छ?
खाद्य श्रृङ्खलामा पनि केही गडबडी भएको छैन र?
हो, सही कुरा। पाँचौं, खाद्य श्रृङ्खला टुटेको छ।
खाद्य श्रृङ्खला टुटेको छ?
ए, हामीले एउटा बिर्सेनौँ र?
जलवायु बिग्रिएको छ। सबैले यो देख्न र महसुस गर्न सक्छन्।
सही हो। छैटौं र अन्तिम, जलवायु अनियमितताहरू।
के जलवायु अनियमितता पनि महाविपत्तिका रूपमा गनिन्छ?
उनीहरूले प्रचार गर्दा यी कुराहरू किन उल्लेख गरिरहेका छन्?
उनीहरू विषय बाहिर गइरहेका छैनन्?
यी सबै प्राकृतिक घटना होइनन् र? यी प्राकृतिक प्रकोपहरू भन्दा कसरी फरक छन्?
सही कुरा।
के यी महाविपत्तिहरू हुन्?
के यिनलाई महाविपत्तिहरूका रूपमा लिन पनि सकिन्छ?
ब्रदर सिस्टरहरू, यो गम्भीर प्रश्न हो। हाम्रो मन शान्त गरौँ। यी विषयहरू आज हामीले सङ्गति गरिरहेका महाविपत्तिहरूसँग सम्बन्धित छन्।
त्यसो भए छिटो भन्नुहोस् न।
पृथ्वीले सामना गरिरहेको पहिलो समस्याबाट सुरु गरौँ, माटोको समस्या।
माटोमा के समस्या छ?
माटोमा केही गडबडी भयो भने यो ठूलो कुरा हो। माटोले हाम्रा लागि के अर्थ राख्छ भनेर सबैलाई थाहा छ?
के अर्थ? सबैलाई थाहा छ। यो बाली र खानासँग सम्बन्धित छ। ठिक हो।
ए, सही हो। यो खानासँग सम्बन्धित छ, त्यसैले अस्तित्वसँग जोडिन्छ। सबैजना यता हेरौँ। अहिले पृथ्वीको माटोको ठूलो हिस्सा बालुवा बन्दैछ, क्षय हुँदैछ र मरुभूमि बन्दैछ। झन्झन धेरै माटो क्षय र खराब हुँदैछ र त्यसलाई खेती गर्न वा पशु चराउन प्रयोग गर्न सकिँदैन। अहिले पृथ्वीको 1/4 माटो मरुभूमिमा परिणत भइसकेको छ। यो रुस, क्यानाडा र चीन विश्वका तीन ठूला देशहरूको कुल क्षेत्रफल बराबर हो।
त्यत्रो ठूलो क्षेत्र खानाका लागि खाना नै हुने छैन।
1 सेन्टिमिटर माटो बन्न कति समय लाग्छ तपाईहरूलाई थाहा छ?
कति समय?
भनिन्छ 1000 वर्षभन्दा बढी।
को बाँच्न सक्छ त्यति लामो?
अहिले क्षयीकरण भएको माटोलाई पुनर्स्थापित गर्न धेरै गाह्रो छ र यो स्थिति लगातार बिग्रिँदै गइरहेको छ, किनभने मानव जातिले जमिनको अत्यधिक दोहन र खेती गर्न कहिल्यै छोड्दैन।
हो।
त्यसैले यो अहिलेको परिस्थितिलाई हेर्दा माटोको बालुवाकरण र क्षयीकरण नरोकिने मात्र होइन, अर्को डरलाग्दो परिणाम पनि आउनेछ।
कस्तो परिणाम?
पृथ्वीको माटोको क्षेत्र जुन बालुवाकरण, क्षयीकरण र मरुभूमिकरण भइरहेको छ त्यो बढिरहनेछ।
बढिरहनेछ।
झन् नराम्रो कुरा, यो क्षयीकरणलाई उल्टाउन सकिँदैन।
उल्टाउन सकिँदैन?
उल्टाउन सकिँदैन भन्नुको मतलब?
यो फर्काउन वा पुनर्स्थापना गर्न सकिँदैन भनेको।
फर्काउन सकिँदैन।
फर्काउन सकिँदैन।
अनि यो माटोमा बाँच्ने मानिसको के हुन्छ? निकट भविष्यमा उनीहरू खाद्य अभावले भोकै मर्नेछन्।
ओहो हे प्रभु।
हो र?
म यो पत्याउँछु। हामी धेरै वर्षदेखि खडेरीमा छौँ भन्ने तपाईहरूलाई थाहा छैन? बालुवाको आँधी अहिले सामान्य घटना भएको छ। बेजिङ पनि चाँडै बालुवाले ढाकिनेछ। अनि काल यत्तिकै हुन सक्छ। सोच्नुहोस् त, यहाँका कति परिवारसँग अन्नको भण्डार छ। हामीसँग जम्मा गरिएको खाद्य धेरै छैन। यो बाँच्न मात्र पर्याप्त छ।
यो साँचो हो।
सही। पृथ्वीको माटोको बालुवाकरण, क्षयीकरण र मरुभूमिकरण उल्टाउन सकिँदैन, चाहे यो पृथ्वीका लागि होस् वा हामी मानिसका लागि। यो अभूतपूर्व र विनाशकारी विपत्ति हो। भन्नुहोस् त, के यसलाई महाविपत्ति भन्न सकिँदैन?
यो डरलाग्दो छ। यो साँच्चै महाविपत्ति हो।
के यो प्राकृतिक प्रकोप भन्दा फरक छैन?
छ।
प्राकृतिक प्रकोपले जनसङ्ख्याको एक हिस्साको मात्र ज्यान लिन सक्छ, जबकि महाविपत्तिहरूले पृथ्वीलाई नै नष्ट गर्न सक्छन् र हरेक मानिसको ज्यान लिन सक्छन्। भन्नुस् त, के यी विपत्तिहरू ठुला छैनन्?
सही कुरा हो, ठुला छन्।
धेरै
यी साथीहरूको कुरामा दम छ।
ए, तपाईलाई के लाग्छ? म तपाईलाई विश्वस्त पार्न सक्दिनँ, तर कसैले सक्छ? के विश्वस्त हुनुभएको छैन?
माटोको मरुभूमिकरणको महाविपत्ति विश्वभरिका 1 अर्ब मानिसको अस्तित्वलाई खतरामा पार्न र तिनलाई चाँडै नष्ट हुन अभिशप्त बनाउन पर्याप्त छ।
ब्रदर सिस्टरहरू, खाना तयार छ, खाने बेला भयो।
कसरी खान सक्छौँ? उनीहरू मुख्य कुरामा पुगेकै छैनन्।
हो नि,
ब्रदर चेन र ब्रदर सुलाई भोकै राख्न सकिँदैन।
ल
ल यो रामेन।
बिस्तारै।
ब्रदर चेन,
चपस्टिक तपाईलाई?
ब्रदर चेन, आउनुस् आउनुस्, मेरो घरमा गएर खाउँ।
चेङ्गेनले अहिले बुझ्नुभयो।
ए, हुँदैन हुँदैन, उहाँ कसरी तपाईँको घर जान सक्नुहुन्छ?
तपाईँकी श्रीमती विश्वासी होइनन्, कसरी जान सक्नुहुन्छ?
उसको चिन्ता नगरे हुन्छ, निर्णय गर्ने मैले नै हो।
अरे तपाईँले कसरी उहाँलाई चोरेर लैजान सक्नुहुन्छ? त्यसो गर्नु मिल्दैन नि, नजानुस्, सँगै खाउँ।
ब्रदरले साँच्चै उत्साही हुनुहुन्छ।
मेरो घर हिँड्नुहोस्, म सोडा किनिदिन्छु। आइपुगिहाल्यो नि, आउनुहोस् आउनुहोस् न, भित्र आउनुहोस्, भित्र आउनुहोस्। गानलेन, गानलेन।
हजुर।
छिटो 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 पानी उमाल, हामी चिया बनाउँछौँ।
हुन्छ।
Hello Mrs Lee.
Hi.
Hello Mrs Lee. Hello.
ए ल ल, यहाँ यहाँ भित्र आउनुहोस्, भित्र आउनुहोस्, आउनुहोस् आउनुहोस्।
केही पाउनु भयो होइन त?
हो, हामीले
राम्रो,
एकदम।
ब्रदरहरू, मैले महाविपत्तिहरूबारे अलिक बुझेँ। ती प्राकृतिक प्रकोपहरूभन्दा फरक छन्।
हो,
ठिक हो।
तिनले मानव जातिको नियति र भविष्यलाई छुन्छन्।
सही कुरा।
तर म अझै जान्न चाहन्छु, परमेश्वर किन देहधारी बनेर आउनुहुन्छ र किन महाविपत्तिहरू अघि?
किन होला?
किन होला?
परमेश्वरले विजेताहरूको समूह बनाउनका लागि विपत्तिहरू अघि काम गर्नुहुन्छ। त्यसपछि विजेताहरू विपत्तिहरूपछि स्वर्गको राज्यमा पस्न योग्य हुनेछन्।
के भन्नुभयो?
हो,
के भन्नुभयो?
हामीले प्रभुमा यतिका वर्ष विश्वास गर्यौं, हामीले धैर्य गर्यौं, कष्ट भोग्यौं, समर्पित भयौं र उहाँका लागि क्रुस बोक्यौं, प्रभुको बाटो पछ्याएका छौं। के हामी स्वर्गको राज्यमा उठाइ लगिन योग्य छैनौं र?
सही कुरा। हामीले धेरै कष्ट भोगेका छौं र हरेक दिन सतर्क भएर पर्खेका छौं। हामी सबै तयार छौं। यो सबै पर्याप्त छैन र?
यो सबै पर्याप्त छैन र?
राज्यको युग आउनु अघि, अर्थात् परमेश्वरले ठूलो सेतो सिंहासनको न्याय सुरु गर्नु अघि हामीले प्रभुका लागि वा उहाँमा विश्वासका लागि गरेका यी सबै कुरा पर्याप्त थिए। तर परमेश्वरले बनाउन चाहनुभएका विजेताहरूसँग तुलना गर्दा यो धेरै कम छ।
धेरै कम छ।
अरू के के गर्नुपर्छ त?
धैर्य गर्नुहोस्, हामी बाइबल पढौँ।
हस्।
मत्ती अध्याय 5 मा 8 परम सुखहरू उल्लेख छन्। ब्रदरली, पहिलो चाहिँ तपाईँ पढ्नुहुन्छ कि?
हुन्छ। आत्मामा गरिब हुनेहरू आशिषित हुन्, किनभने स्वर्गको राज्य तिनीहरूकै हो।
आमेन। यी 8 परम सुख परमेश्वरले मानिसलाई दिनुभएका बाचा र मानिसप्रतिका उहाँका माग हुन्। पहिलोमा उहाँले मानिसलाई आत्मामा गरिब हुन माग गर्नुहुन्छ। तिनीहरू मात्र स्वर्गको राज्यमा पस्न सक्छन्। ब्रदरली, के मानिसलाई आत्मामा गरिब हुन सजिलो छ जस्तो लाग्छ?
लाग्छ।
तपाईले त्यो हासिल गर्नुभएको छ त?
छ त। हामी केवल विनम्र हुनुपर्छ र अभिमानी हुनुहुन्न।
हो।
बाहिरबाट विनम्र हुनुको मतलब भित्रबाट पनि विनम्र हुनु भन्ने हो, घमण्डबाट मुक्त छौँ भन्ने हो। जब हामीले केही हासिल गरेका वा कुनै योगदान दिएका हुँदैनौँ, जब हामी सामान्य विश्वासी हुन्छौँ र आफूलाई स्वर्गको राज्यमा पस्न अयोग्य ठान्छौँ, तब विनम्र हुन सक्छौँ र घमण्डी हुँदैनौँ।
तर जब हामी अरूभन्दा राम्रो काम गर्छौँ र धेरै काम गर्छौँ र मानिसको हृदयमा राम्रो प्रतिष्ठा र हैसियत कमाउँछौँ, के अझै विनम्र रहन र घमण्डबाट मुक्त रहन सक्छौँ? त्यो बेला हामी आफूलाई रोक्न सक्ने छैनौँ र विनम्र हुन गाह्रो हुनेछ र घमण्डबाट मुक्त हुन झन असम्भव हुनेछ। हाम्रो मनमा हामी घमण्डी विचार मात्र सोच्नेछौँ, जस्तै म अरूभन्दा राम्रो छु, म अरूभन्दा माथि छु, म सामान्य मानिस होइन, मेरो अगुवाई बिना अरू चल्न सक्दैनन्, मेरो हैसियत र इनाम अरूको भन्दा पक्कै ठुलो छ।
सही कुरा। ए, आत्मामा गरिब र विनम्र हुन हामीले आफूलाई बसमा राख्नुपर्छ र आत्मरत हुनुहुन्न। घमण्ड महसुस भएमा त्यो देखाउनुहुन्न, नियन्त्रण गर्नुपर्छ।
सही कुरा।
र हामीलाई अनुशासित गर्न प्रभुसँग बिन्ती गर्नुपर्छ। त्यसले काम गर्छ, होइन र?
सही कुरा। हामी यसरी नै अभ्यास गर्छौँ।
ए, के यो ढोङ होइन र? यो त छल गर्नु हो। हाम्रो आत्माको गरिबी र नम्रता केवल बाहिरी कुरा हुन्। घमण्ड र अभिमान नै वास्तविक हो। हामी घमण्डी अभिमानी हुन चाहँदैनौँ, तर आफूलाई रोक्न सक्दैनौँ।
हो, हामी रोक्न सक्दैनौँ, होइन र? हामी देखावटी गर्छौँ र आफूलाई उच्च पार्ने गर्छौँ र प्रभुबाट पाएको अनुग्रह गणना गर्ने बहानामा बारम्बार आफ्नो योगदान, दक्षता, सिप र वरदानहरू प्रदर्शन गर्छौँ। यद्यपि भित्रभित्रै आफूलाई रोक्ने कोसिस गर्छौँ, सोध्छौँ, मैले प्रभुबाट महिमा चोर्नुहुन्न, मैले प्रभुबाट महिमा चोर्नुहुन्न। तर पनि हामी बारम्बार धाक देखाउन र पावलसँग आफूलाई तुलना गर्नबाट रोक्न सक्दैनौँ। जब पावलले भनेको कुरा पढ्छौँ, मैले असल लडाइँ लडेको छु, मैले मेरो यात्रा पुरा गरेको छु, मैले आस्था कायम राखेको छु, अबदेखि मेरा लागि धार्मिकताको मुकुट राखिएको छ। तब आत्मविश्वासले भरिएको महसुस हुन्छ र हामी आफूलाई विजेता ठान्नबाट रोक्न सक्दैनौँ। मानौ हामीले त्यो मुकुट लगाइसकेका छौँ।
म अझै नि सबै कुरा अनुभव गर्छु।
बुबा, बुबा यहाँ आउनुहोस् त। बुबा, ब्रदर सिस्टरहरू आएका छन् हो?
हो।
ब्रदर सिस्टरहरू।
पानी अझै किन उम्लिएको छैन?
बुबा, ब्रदर सिस्टरहरूलाई हाम्रो पानी पिउन नदिउँ होला।
उम्लिसक्यो।
किन?
यो तितो र नुनिलो छ।
चिया बनाउँदा पनि त्यो स्वाद लुक्दैन।
उहाँहरूका लागि पेय किनिदिने हो कि?
ओह, मेरो यो बुढो दिमाग, मैले त त्यो बिर्सेछु। त्यसो भए छिटो गएर किन?
बुबा, पैसा चाहियो।
ओह, मसँग त जम्मा यति छ, जाऊ।
बुबा, केही फलफुल पनि किन्नुपर्छ कि?
हो।
हस्।
त्यसो भए यो पैसा नपुग्न सक्छ।
त्यसो भए आमासँग माग।
तपाईँलाई थाहै छ उहाँ कस्तो हुनुहुन्छ।
चिन्ता नगर, चिन्ता नगर, जरुरी पर्यो भने उधारोमा किन्छु। जाउँ।
ल, हामी गयौँ बुबा।
बिस्तारै है।
सर्वशक्तिमान परमेश्वरले भन्नुभएको यो सिद्धान्त अनुसार अभ्यास गर्दा मेरो हृदय बिस्तारै सफा र शुद्ध भयो र म प्राय परमेश्वरको सामु आफूलाई शान्त गर्न सक्छु। पहिलाको तुलनामा अरूसँग प्रतिस्पर्धा र अरूको ईर्ष्या गर्ने मेरो स्थिति धेरै कम भएको छ।
त्यो त धेरै राम्रो।
म त त्यसो गर्नै सक्दिनँ।
यी स्थितिहरू ममा फेरि देखा पर्दा मलाई तिनले पहिले जस्तो दुःख दिँदैनन्।
राम्रो कुरा।
काश म पनि त्यसो गर्न
म त त्यसो गर्नै
यो प्रभु येशूले बाचा गर्नुभए जस्तै छ। हृदय शुद्ध हुनेहरू आशिषित हुन्, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् र परमेश्वरको
आफूसँग सन्तुष्ट देखिनुहुन्छ। तपाईँ जस्तो मानिस परमेश्वरलाई भेट्न जाँदै
र परमेश्वरको अहिलेको
तपाईँलाई यो थाहा छैन, तर जब हामी सँगै प्रचार गर्थ्यौँ उहाँ बोल्न पनि आँट गर्नुहुन्न थियो, खास गरी धेरै मानिस हुँदा, र बोल्ने बित्तिकै अनुहार रातो हुन्थ्यो। हे जिक्सिन, उहाँलाई भन्नुहोस् त, तपाईँ पहिले त्यस्तै हुनुहुन्न थियो? हँ, बिर्सिनुभयो?
ब्रदरली, अरू तपाईँभन्दा उत्तम देख्दा तपाईँलाई कस्तो लाग्छ?
ए, ईर्ष्या लाग्छ।
देख्नुभयो, तथ्यको सामुन्ने मानिसको असली अनुहार खुलासा हुन्छ। जब हैसियत र प्रतिष्ठा जोडिन्न तब मानिस विनम्र हुन सक्छन्, तर जब जोडिन्छ मानिस विनम्र रहिरहन सक्दैनन्। किन यस्तो हुन्छ?
किन होला?
त्यो किन होला?
परमेश्वरले हामीलाई धुनु अघि हाम्रो जीवन पूर्ण रूपमा उही हुन्छ, पुरानो व्यक्तित्वको अक्षुण्ण जीवन। मानिस यो पुरानो जीवनद्वारा नियन्त्रित भएर जिउँछन्। उनीहरूसँग अर्को विकल्प हुँदैन। यो पुरानो जीवन अहंकारी स्वभावले भरिएको हुन्छ र यो अहंकारी स्वभावको वशमा परेर मानिसले स्वाभाविक रूपमा प्रकट गर्ने र जिउने कुरा भनेको हैसियत, ख्याति र लाभका लागि स्पर्धा, ईर्ष्या र द्वन्द्व, एक अर्कासँग स्पर्धा र खुल्ला र गुप्त रूपमा लड्ने हो। साँच्चीकै विनम्र हुनु चन्द्रमामा पुग्नुभन्दा गाह्रो छ।
हो, यो निकै गाह्रो छ।
चन्द्रमामा पुग्नुभन्दा गाह्रो?
यो सबै साँचो हो। हामी आफूलाई रोक्नै सक्दैनौँ।
हो, सबैले यी तथ्यहरू देखेका छन्। हामी पापमाथि विजय पाउन सक्दैनौँ। पाप गर्ने मात्र होइन, भ्रष्ट स्वभावको नियन्त्रणमा बाँच्छौँ र त्यसबाट आफूलाई निकाल्न सक्दैनौँ।
हो,
मानिसले प्रभु येशूले बाचा गर्नुभएका परम सुखहरूमा उल्लेखित मानिसका 8 मागहरू पनि पूरा गर्न सक्दैनन्।
सही कुरा।
बाहिरी व्यवहारको मापदण्ड पूरा गरे नि भित्रभित्रै तिनीहरू पापी प्रकृतिले भरिएका हुन्छन्। परमेश्वरको बाटो पछ्याउन पुरै असफल हुन्छन्। यस्ता मानिस कसरी स्वर्गको राज्यमा उठाइ लगिन सक्छन्? त्यसैले मानिसलाई थप एक कदम धुन जरुरी छ र यसरी उनीहरूको व्यवहारमा मात्र परिवर्तन होइन, उनीहरू पापमाथि विजय पाउन र पाप नगर्न सक्षम हुनुपर्छ। अवश्य पनि यो मानिसलाई चाहिने कुरा हो र यसपटक परमेश्वरले गरिरहनु भएको काम पनि हो।
कति एकदम हामीसँग हाम्रो पापी प्रकृति फाल्ने मार्ग छ। परमेश्वरलाई धन्यवाद।
ब्रदर, परमेश्वर अर्को चरणको नयाँ काम गर्न आउनै पर्छ भन्ने कुरा म अलिकति बुझ्छु।
हो,
तर उहाँ किन देह बन्नुपर्छ? उहाँको आत्मा काम गर्न आए नि उही कुरा होइन र? उहाँको आत्मा किन काम गर्न आउनुहुन्न?
हो,
यस विषयमा कुरै गर्नु भएको छैन।
हो, यसबारे भन्नुहोस् न।
प्रभु येशूको क्रुसीकरण र पुनरुत्थान भएदेखि कति समय बित्यो?
2000 वर्ष।
यी वर्षहरूमा परमेश्वरको आत्माले काम गर्नुभएको छैन र?
गर्नुभएको होला।
परमेश्वरको आत्माले 2000 वर्ष काम गर्नुभयो। उहाँको बाटो कसरी पछ्याउने? हाम्रो पापी प्रकृति समाधान भयो?
सायद समाधान भएको छैन।
पक्कै समाधान भएको छैन।
हो, यो साँचो हो।
भर्खरै।
बुबा, म आएँ।
ओहो, किन यति ढिलो?
म बजार गएको थिएँ।
कुरा किनेछौ?
किन यति टाढा गएको?
यहाँ सबै कुरा किन्न सकिन। यहाँ म्याद सकिएको खानेकुरा बेच्छन्। कसले त्यो खाने?
नानीलाई मात्रै हो, ठिक कुरा हो।
केही स्याउ लिनुहोस्।
लिनुहोस्, एक घुट्की पिउनुहोस्।
हुन्छ, मैले धेरै कुरा पाएँ। म आज आएको।
हामीले आज धेरै कुरा पायौँ।
सरकारले मलाई खोजिरहेको छ र मेरी श्रीमती रिसाइरहेकी छिन्। म यो घरमा बस्न सक्दिनँ।
बुबा, खाने बेला भयो।
ठिक छ।
यो लिनुहोस्। तिमी परमेश्वरमा विश्वास गर्छौ, उहाँका वचन पढेरै अगाइँदैन र तिमीलाई भोक पनि लाग्छ? हँ, दिनभरि त्यो किताब पढ्छौ र बाहिर जान्छौ। घरमा गर्नुपर्ने धेरै काम छन् र म एक्लै गरिरहेकी छु। म थाकेर मरोस् भन्ने चाहन्छौ?
आमा, के भन्नुभएको? बाहिर मैले सघाइरहेका छौँ त।
मैले मेरो काममा ढिलाइ गरेको छैन। खेतीको समयमा सधैँ घरमा हुन्छु, होइन त?
विश्वास गर्ने भए घरमै गुपचुप गर्नु नि। म तिमीलाई रोक्दिनँ त, चाहेर पनि रोक्न सक्दिनँ। बारम्बार बाहिर चाहिँ नजाऊ, हुन्छ?
ऊ सुसमाचार प्रचार गर्न बाहिर जान्छ, नराम्रो केही गरिरहेको छैन। किन उसलाई रोक्न खोजिरहेकी छौ? तिमीले प्रभुमाथिको उसको विश्वासलाई समर्थन गर्छु भनेकी थियौ।
म बाहिर जानुपर्नेछ। महाविपत्तिहरू सुरु भइसकेका र परमेश्वर आउनु भएको छ र कति धेरै मानिसले यो खबर सुनेका छैनन्। बाहिर गएर उनीहरूलाई भन्नु छ। प्रभुमा विश्वास गर्नेहरू प्रभुको आगमनको प्रतीक्षा गर्छन्। तिमी विश्वास गर्दिनौ, त्यसैले बुझ्दिनौ, जान्दिनौ।
तिमी साँच्चै जिद्दी छौ। नगरपालिकाका कर्मचारी धेरै पटक आइसकेका छन्। जब पक्राउ पर्छौ र जेलको हावा खान्छौ अनि त्यस्तो भन्न बन्द हुनेछ। यदि तिमी साँच्चै पक्राउ पर्यौ भने हामी चारजनाले कसरी गुजारा गर्ने? हाम्रो परिवारमा एउटा वृद्ध व्यक्ति हुनुहुन्छ र दुई दुई बच्चा।
के का लागि रोएकी? ऊ जेल गयो भने यो परमेश्वरकै अनुमतिले हुन्छ। यो महिमित कुरा हो। खाऊ खाऊ खाऊ, झगडा नगर।
बुबा, यदि हामीले विश्वास गरिरह्यौँ भने हामी स्कुल जान सक्ने छैनौँ।
तिमीलाई के कुराको डर छ? स्कुल जान नसके नि के फरक पर्छ? म डराउँदिन, विश्वास गर्न चाहन्छु।
मानिस परमेश्वरद्वारा सृजित हुन्। हामी सबै सृजित प्राणी हौँ। राज्यको सुसमाचार फैलाउनु हाम्रो कर्तव्य हो र यो हामीलाई परमेश्वरको आज्ञा हो।
हो
यो अपराध होइन। नडराउ, सबै कुरा परमेश्वरको हातमा छ।
हो, परमेश्वरलाई धन्यवाद।
बिल्कुलै छैन। के साँच्चै यसरी नै चल्न सक्छौ? तिमी बच्चाहरूलाई केही थाहा छैन र ठुलाहरूलाई पनि। तिमीहरू सबै मिलेर मलाई दुखी बनाउन खोजेका हौ, होइन र? जाऊ र विश्वास गर तिमीहरू सबै, र कुनै काम नगर। म यसरी चल्न सक्दिनँ।
आमा, आमा,
आमा,
हजेङ, तिम्री आमा हरेक हिसाबले महान छिन्, तर उनमा साहसको कमी छ। मलाई थाहा छ, मेरो चिन्ता गर्छिन् र पक्राउ पर्ने कुराले डराउँछिन्। हृदयमा परमेश्वरमाथिको हाम्रो विश्वासलाई समर्थन गर्छिन्। तिमीहरूकी आमाका लागि प्रार्थना गर्नुपर्छ।
आमालाई साँच्चै धेरै गाह्रो भएको छ। यो वर्ष भयङ्कर खडेरी परेको छ। बिरुवाहरूलाई हातले एक एक गरेर पानी हाल्नुपर्छ।
मलाई थाहा छ, थाहा छ।
तिमीहरू अलिक समझदार हुनुपर्छ, धेरै नखेल्नु। तिम्री आमाको उमेर ढल्कँदैछ, काममा धेरै सहयोग गर, उनलाई रिस नउठाउनु। गानक्वान, मेरो कुरा सुन्यौ?
मलाई थाहा छ।
ए आमा, तरकारी खानुस्।
हुन्छ।
गनक्वान, यो लिऊ। हरेक व्यक्तिको जीवन र मृत्यु परमेश्वरको नियन्त्रणमा छ। उहाँले तिम्रो मृत्यु चाहनुहुन्छ भने तिमी बाँच्न सक्दैनौ। उहाँले तिमीलाई मर्न दिनुहुन्न भने चाहे जति खतरा वा कठोर वातावरण होस्, तिमी कुशल रहनेछौ। हामीले परमेश्वरमा आस्था राख्नुपर्छ। सरकारको सतावटले हाम्रो कर्तव्य पूरा गर्न छोड्नुहुन्न।
हो,
छोड्यौँ भने हामी मानव रहन्छौँ र उहाँका अनुयायी हुन योग्य रहन्छौँ र?
सही कुरा।
यसबाहेक हामीले उहाँबाट धेरै अनुग्रह पाएका छौँ। उहाँको प्रेम चुकाएनौँ भने विवेकहीन हुँदैनौँ र?
हो, हामीले परमेश्वरको महान प्रेम कहिल्यै बिर्सन मिल्दैन।
जब म घरबाट टाढा हुन्छु, तिमीहरूले उहाँका वचन धेरै पढ्नु, प्रार्थना गर्नु, तिमीहरूकी आमाले गर्दा नबाँधिनु अनि हजुरआमाको राम्रो ख्याल राख्नु, परमेश्वरका वचनहरू पढेर धेरै सुनाउनु, बुझ्यौ?
बुझे।
बुझे, म सम्झने छु।
गनक्वान, जाऊ तिम्री आमालाई खाना बोलाऊ। हँ?
जाऊ।
हस्। आमा, आमा, नरिसाउनु न, खाना आउनु।
यहाँ कस्तो कारखाना बनाएका छन्, हेर्नुहोस् त, यसले बच्चाहरूलाई के गरेको छ। कस्तो गन्ध, सासै थुमाउने।
जाऊ।
पृथ्वीको माटो, वनस्पति, पानी, ध्रुवहरू र खाद्य श्रृङ्खला र जलवायु, यी सबै कुराहरूलाई गम्भीर रूपमा क्षति भएको छ। मानव जातिको अस्तित्व सङ्कटमा परेको छ। यो अहिले मानव जातिले भोगिरहेको कुरा हो। यी हामीले सामना गर्ने महाविपत्तिहरू हुन्।
यी महाविपत्तिहरू
यी बाइबलका अगमबाणीहरूमा छन्, किनभने त्यसपछि यस्तो महासङ्कष्ट हुनेछ जुन संसारको प्रारम्भदेखि अहिलेसम्म आएकै छैन, न त कहिल्यै आउने नै छ।
आमेन।
पृथ्वीको वनस्पतिमा हुने क्षतिबारे कुरा गरौँ। मानव जातिले अत्यधिक रुख काटेकाले पृथ्वीको 1/3 जति जङ्गल हराइसकेको छ।
त्यति धेरै?
एक तिहाई?
अनि यो 1/3 कति ठुलो हो?
कति ठुलो हो?
यो दुईटा अमेरिका बराबरको जमिन जति हो।
त्यसो भए कति रुखहरू काटिए होला?
मानिसले ठुलो पाप गरेका छन्।
जङ्गलको ठुलो हिस्सा काटिएको छ र कटाइले रुखहरूको सङ्ख्या घटाउँछ। जङ्गलको क्षेत्र सानो भएको छ र मौसम झन सुक्खा बन्दै गएको छ। जब सुक्खा हुन्छ तब डढेलो सुरु हुन्छ। ती डढेलो झन उग्र भएर बल्छन्, जसले जङ्गलको क्षेत्र घटाउँछ। बारम्बारको डढेलोले रुख र जङ्गल घटाउँछ अनि यो घटेपछि डढेलो झन झन लागिरहन्छ। यो त दुष्चक्र बन्छ, होइन र? यो साँच्चीकै आशाविहीन छ।
यो हाम्रो अन्त्य होइन र?
दक्षिण अमेरिकामा विश्वको सबैभन्दा ठुलो उष्ण जङ्गल छ। थाहा छ त्यो कुन हो?
छैन।
ओह, त्यो अमेजन जङ्गल होइन र?
हो, ठिक भन्नुभयो। मैले सुनेको सन् 2004 मा त्यहाँ 2 लाख भन्दा बढी डढेलो लागेको थियो।
2 लाख भन्दा बढी?
एक वर्षमा, एकै वर्षमा।
यो डरलाग्दो कुरा हो।
त्यहाँका मानिस कसरी बाँच्छन्?
भनिन्छ अमेजन जङ्गल पृथ्वीको फोक्सो हो।
पृथ्वीको फोक्सो? त्यसको अर्थ के हो?
यसले पृथ्वीलाई सास फेर्न, हावा फिल्टर गर्न र शुद्ध पार्न मद्दत गर्छ। यसले मानव जातिलाई अक्सिजन दिने मात्र होइन, यसले मानिसले फालेको कार्बन डाइअक्साइड र आधुनिक उद्योग जस्तै गाडी, एयर कन्डिसनर र विभिन्न रासायनिक कारखानाबाट निस्कने फोहोर ग्यासहरू सोसेर विश्वव्यापी तापमान वृद्धिको दरलाई कम गर्न पनि सक्छ। अमेजन जङ्गल मानव जातिका लागि धेरै महत्त्वपूर्ण छ।
यसको यति ठुलो कार्य छ।
दुर्भाग्यवश निरन्तरको रुख कटाई र डढेलोको कारण अमेजन जङ्गल सानो हुँदै गइरहेको छ। वैज्ञानिकहरूको अनुमान अनुसार अहिलेको ह्रासको दरलाई हेर्दा भविष्यमा अमेजन जङ्गल पूर्ण रूपमा हराउन सक्छ।
ओहो, पूर्ण रूपमा हराउन?
यो धेरै गम्भीर छ।
केही हदसम्म अमेजन जङ्गलले आँधी र हावा प्रवाहको असरलाई कम गर्न सक्छ। त्यहाँको घना वनस्पतिले वर्षाको असरलाई कम गर्न र हावाको गति घटाउन सक्छ। आँधीले मानव जातिलाई गर्ने विनाशलाई कम गर्छ।
हो।
देख्नुभयो, अमेजन जङ्गलले मात्र हामीलाई यति ठुलो प्रभाव पार्छ। अब कल्पना गर्नुहोस् त, विश्वभरका यति धेरै जङ्गलहरू काटिँदा वा डढेलोले सखाप हुँदा मानव जातिमा पर्ने प्रभाव झन कत्रो हुन्छ।
यो साँचो हो।
त्यसैले मौसम झन झन असामान्य बन्दै गइरहेको छ र हावा खराब छ। यी सबै घटनाहरू मानव इतिहासमा अभूतपूर्व छन् र ती उल्टाउन नसकिने छन्। के यी महाविपत्तिहरू होइनन्?
यी महाविपत्तिहरू हुन्।
यो झन तातो हुँदै जानु अचम्म होइन।
यो एकदम साँचो हो। यो झन तातो हुँदैछ। हरेक वर्ष अघिल्लो वर्षभन्दा तातो छ।
पछिल्ला 2 वर्ष चिसो र तातो दुवै भएको छ। अघिल्ला वर्षहरूको मौसमभन्दा चिसो छ।
सही भन्नुभयो।
मौसम अहिले धेरै अनौठो छ। कहिले घातक तातो हुन्छ अनि असह्य चिसो हुन्छ।
के यो मानिसलाई फोक्सोको क्यान्सर लाग्नुसँग सम्बन्धित छ?
अवश्य नै।
वनभूमि घट्दैछ र घाँसे मैदान नै धेरै बाँकी छैनन्।
यसको परिणाम के होला? यसले हाम्रो जीवनमा असर गर्ने छैन, गर्नेछ र?
यसले गोठालोहरूलाई असर गर्ला कि वा घाँसे मैदानमा बस्ने मानिसलाई?
वास्तवमा घाँसे मैदानको भूमिका जङ्गलको भन्दा कम छैन। तिनले पनि हावा स्वच्छ बनाउन, पानी संरक्षण गर्न, हावा र बालुवा रोक्न सक्छन्। तिनका धेरै कार्यहरू छन्। मानव जातिका लागि ती महत्त्वपूर्ण छन्। सोच्नुहोस् त, जब घाँसे मैदानको क्षय हुन्छ, माटो स्थिर हुन छोड्दैन र?
सही कुरा।
अनि सुक्खा पहिरो, हिले पहिरो र बालुवा आँधी झन्झन आइरहँदैनन् र?
सही भन्नुभयो।
त्यसपछि खडेरीले पछ्याउँछ र चरम मौसमी घटना भइरहन्छन्। जब खडेरी र असामान्य जलवायु हुन्छ, मानिसका जीवन सङ्घर्षपूर्ण हुन्छ र सबै जनावर र बोट बिरुवाको के हुन्छ जस्तो लाग्छ।
तिनलाई बाँच्न गाह्रो हुन्छ।
सही। मैले अहिले ब्वाँसाहरू कम हुँदै गएको पाएको छु। मानिसले मारिरहेका छन् र जलवायु खराब हुँदै गइरहेको छ।
ब्वाँसाहरू मात्र होइन, अरू प्रकारका जनावरहरू पनि कम भएका छैनन् र?
साँचो हो।
उहाँको कुरा सही हो। यी हाम्रा वरिपरि भइरहेका छन्। हामीले व्यक्तिगत रूपमा अनुभव गरेका र देखेका कुराहरू हुन्। 100 वर्ष अघि कहिलेकाहीँ हुने डढेलो, खडेरी र पहिरो धेरैमा प्राकृतिक प्रकोप मात्र थिए। तर हामीले अहिले देखिरहेका प्रकोपहरू सामान्य छैनन्।
भन्नुको अर्थ के यी सबै प्रकोप होइनन् र?
सही कुरा। फरक के छ?
सोच्नुहोस् त, यी प्रकोपहरू सबै विश्वव्यापी छन् र ती भइरहन्छन्। एउटा सकिन्छ अनि अर्को सुरु हुन्छ र तिनको मात्रा बढ्दै जान्छ। कुनै दिन एसियामा डढेलो लाग्छ, भोलिपल्ट हामी अमेरिकी महादेश डढेलो लागेको सुन्छौँ। कुनै दिन उत्तरी अमेरिकामा, भोलिपल्ट दक्षिण अमेरिकामा, एक दिन अस्ट्रेलियामा लाग्छ, भोलिपल्ट क्यानाडामा। यी आगो निभाउन तिनले हवाई जहाज पनि पठाउँछन्। मानिसले यसबारे केही गर्न सक्दैन। आगोले आफ्ना सबै सम्पत्ति जलाएको टुलु टुलु हेरी बस्न मात्रै सक्छन्। मानिसहरू घर छोड्न बाध्य हुन्छन्। जब आगलागी सुरु हुन्छ, यो धेरै महिनासम्म रहन्छ। यी आगलागी एउटा देशबाट अर्को देशसम्म फैलिरहेका छन्। यस्तो महाविपत्ति कसरी प्राकृतिक प्रकोप हुन सक्छ? यी विपत्तिहरू निरन्तर आइरहन्छन् र ती विश्वभरि फैलन्छन्। तिनका परिणामलाई हेर्दा ती अपरिवर्तनीय र अपूरणीय छन्। अहिलेको अवस्थालाई हेर्दा मानव जातिका लागि यो एक अतुलनीय विनाशकारी विपत्ति हो।
विनाशकारी विपत्ति?
विनाशकारी विपत्ति।
केही वैज्ञानिकहरू भन्छन्, जङ्गल, घाँसे मैदान र अन्य वनस्पतिको अहिलेको क्षतिलाई आधार मान्दा केही दशकमा मानव जातिको वातावरण नाटकीय रूपमा बिग्रनेछ र मानव जाति लोप हुने जोखिममा पर्नेछ।
को लोप हुनेछ? को लोप हुने जोखिममा पर्नेछ?
के रे? उहाँको कुरा सुन्नु भएन? ध्यानै दिनु भएको छैन। मानव जाति हो नि हामी नि, मानव जाति लोप हुनेछ।
हो, सही कुरा, सही कुरा। अर्को शब्दमा यी प्रकोपहरूको उदय र निरन्तरताले पृथ्वीलाई बाटोको अन्त्यमा पुर्याउनेछ र मानव जाति पनि बाटोको अन्त्यमा पुग्नेछ। अब मलाई भन्नुहोस्, के यो महाविपत्ति होइन?
हो, यो महाविपत्ति नै हो। यो महाविपत्ति नै हो।
यो साँच्चै महाविपत्ति हो। म त पहिले यिनलाई प्राकृतिक प्रकोप ठान्थेँ।
प्राकृतिक प्रकोपहरू साँच्चै प्रकृतिमा महाविपत्तिहरू भन्दा फरक छन्। हामीले पहिले किन यसको अन्तर्य बुझेनौँ?
म पूर्ण सहमत छु।
अब तपाईहरूले यो बुझ्नु भएकाले यी महाविपत्तिहरूले प्रकाश 8:7 लाई पूरा गर्छ कि गर्दैन भनेर सोच्नुहोस् त। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि रगतसँग मिसिएको असिना र आगो आयो र ती पृथ्वीमा वर्षाइए। अनि पृथ्वीको एक तिहाई भाग, रुखहरूको एक तिहाई भाग र सबै हरिया घाँसहरू डढे।
यो साँचो हो। यो ठ्याक्कै उस्तै छ। महाविपत्तिहरू आइसकेका थिए, तर हामी अझै अन्धकारमा थियौँ र हामीलाई थाहा थिएन।
हरेक वर्ष अघिल्लो भन्दा तातो हुनु, हावा झन्झन खराब हुँदै जानु र उत्तर पश्चिममा बलौटे बतास कडा हुँदै जानुमा आश्चर्य छैन।
हो, कतै कतै जुन महिनामा पनि हिउँ परेको छ।
हो, यदि यस्तै चलिरह्यो भने यो खडेरी अन्त्य होला जस्तो देखिँदैन। कुन वर्ष हामीसँग खानेकुरा नै नहुने हो थाहा छैन। पहिले सबै राम्रो होला भन्ने आशा गर्थ्यौँ, झन खराब होलान् भन्ने अपेक्षा गरेका थिएनौँ।
यो उल्टाउन सकिँदैन। यी साँच्चै महाविपत्तिहरू हुन्।
सोच्नुहोस् त, वनस्पति क्षतिको यो एउटा पक्ष मात्र। यो
फेरि त्यही केटो।
उसलाई साँच्चै कष्ट भइरहेको छ।
वनस्पति क्षतिको यो एउटा पक्षले मात्र हाम्रो अस्तित्वलाई प्रत्यक्ष असर गरेको छ। भविष्यमा मानव जातिका लागि जीवन झन गाह्रो हुँदै जानेछ।
डाक्टर होङ, डाक्टर होङ!
कसरी फेरि बल्झियो? उसलाई भित्र लैजानुस्।
छिटो छिटो,
त्यहाँ राख्नुहोस्।
सुई लगाएपछि दुख्न छोड्छ नानी।
डाक्टर होङ, छिटो।
यहाँ।
यो लिनुहोस्।
धन्यवाद।
हरेक दिन यति धेरै मानिस यहाँ ब्रदर होङ कहाँ उपचार गर्न आउँछन्।
ओहो, यो गाउँमा किन यति धेरै बिरामी छन्?
तपाईलाई थाहा
नजिकै धातु पगाल्ने कारखाना छ। सिसाको विषाक्तताले गर्दा यो गाउँका केही मानिसको हड्डी भाँगिएको छ। कतिपय महिलाको बारम्बार गर्भपात हुन्छ।
यहाँका बच्चाहरू टाउको धेरै दुख्छ, पढ्न सक्दिन भनेर चिच्याइरहन्छन्।
डरलाग्दो कुरा हो।
हो, सिसाको विषाक्तताले गर्दा यहाँ धेरै मानसिक रूपमा अशक्त र मिर्गी रोगीहरू छन्। भर्खरको त्यो मिर्गी रोगी केटो हरेक दिन डाक्टर होङ कहाँ आउँछ। त्यो केटोलाई देखेर धेरै दुःख लाग्छ।
हो, कारखाना नजिकैको नदी फोहोर र दुर्गन्धित छ। पहिले बच्चाहरू त्यहाँ प्राय खेल्न जान्थे, तर अहिले त्यहाँ कोही पनि जान आँट गर्दैन। मैले सुनेको भूमिगत पानी पनि प्रदूषित भएको छ।
ए, तपाईले पानीको कुरा उठाएपछि मलाई याद आयो, पानी साँचो समस्या हो। यी वर्षहरूमा औद्योगिक वृद्धिले फोहोर ग्यास उत्सर्जन, विषालु रसायनहरू र फोहोर उत्पन्न गरेको छ, जसले हावा, समुद्र र नदीहरूलाई प्रदूषित गरेको छ। भूमिगत पानी पनि अपवाद छैन। समुद्र र नदीको पानी झन फोहोर हुँदै गइरहेको छ। जताततै पानीमाथि फोहोर तैरिरहेको हुन्छ र मुनि भारी धातुहरू हुन्छन्। यी सबै जलचर प्राणीहरू बाँच्न सङ्घर्ष गरिरहेका छन्। तिनीहरू किनारमा झुप्प भएर आफैलाई मारिरहेका छन्। यो मानव जातिप्रतिको विरोध हो। पृथ्वीका लगभग सबै नदीहरू अहिले प्रदूषित भएका छन्।
सही कुरा हो।
भनिन्छ चीनमा धेरैजसो ताल र जलाशयको पानी गम्भीर रूपमा प्रदूषित भएको छ। छालालाई पानीको सम्पर्कमा ल्याउन सकिँदैन। धेरै पानी सिँचाइका लागि समेत प्रयोग गर्न सकिँदैन। मानिसले त्यो पिए भने झन् परिणाम के होला?
नमरिहाले नि धेरै बिरामी पर्छन्।
जताततै अनौठा रोगहरू छन् कि अचम्म मान्नु पर्दैन।
राज्य परिषदले यो वर्ष यसो भन्दै एउटा वक्तव्य निकाल्यो। सन् 2030 सम्ममा चीनका पानीका स्रोतहरू आधारभूत रूपमा सकिनेछन्। अर्को शब्दमा प्रयोग गर्न सकिने पानी हुने छैन।
अहिले पिउने पानी छैन, 2030 को कुरै छोडौँ। हामीले पिउने पानी हो र यो बिस्तारै असर गर्ने विष होइन र?
तर अरू के पिउन सक्छौँ?
हामीले केही गर्न सक्दैनौँ।
प्रकाश 8:10-11 भनिएको छ, अनि तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र नदीहरूको एक तिहाई भाग र पानीका मुहानहरूमा त्यो खस्यो र त्यस तारालाई एरेलु नामले बोलाइन्छ र पानीको एक तिहाई भाग एरेलु बन्यो र धेरै मानिस त्यो पानीले गर्दा मरे, किनभने त्यो तितो बनाइएको थियो। सोच्नुहोस् त, के यो खण्डले भनेको कुरा अहिलेको पानी प्रदूषणको यो स्थितिसँग मेल खाँदैन र?
सही
सही कुरा।
तपाईहरूलाई यो खण्ड पुरा भएको छ भन्ने लाग्छ?
र पानीको एक तिहाई भाग एरिलु बन्यो र धेरै मानिस त्यो पानीले गर्दा मरे, किनभने त्यो तितो बनाइएको थियो। यो सबै पुरा भएको जस्तो देखिन्छ। यो यति गम्भीर छ।
एकदमै गम्भीर कुरा हो।
देख्नुभयो, यहाँ उल्लेख भएको पानीको एक तिहाई भाग एरेलु बन्यो र ती तितो बनाइए भनेको पहिल्यै महाविपत्तिहरूको सुरुवात हो। अहिले के पानी प्रदूषणको स्तर यहाँ उल्लेख भएको एक तिहाई भन्दा बढी भएको छैन?
एकदमै प्रदूषित भएका छन्।
त्यसो भए कल्पना गर्नुहोस् त, महाविपत्तिहरू कति हदसम्म फैलिसकेका छन्।
महाविपत्तिहरू साँच्चै सुरु भइसकेका छन्।
म प्राय प्रकाशको पुस्तक पढ्छु, तर यो पुरा भएको थाहा थिएन। मलाई त यी भइरहेको पनि थाहा थिएन।
हो, हामीले किन थाहा पाएनौँ?
महाविपत्तिहरूको हदलाई हेर्दा ती भर्खरै सुरु भएका मात्र होइनन्, यी प्रकाशको पुस्तकमा अगमबाणी गरिएको हदभन्दा अगाडि बढिसकेका छन्।
यो साँचो हो।
त्यसैले सोच्नुहोस् त, अहिलेदेखि मानव जातिको विनाशसम्म गन्दा कति समय बाँकी होला? धेरै समय बाँकी होला र? मानव जातिले यति ठूलो मात्रामा उद्योग सुरु गरेदेखि पानी यति प्रदूषित भएसम्म कति वर्ष बित्यो?
40 वा 50?
50 वा 60।
देख्नुभयो, 50 देखि 60 वर्षभित्र पृथ्वीको सबै पानी प्रदूषित भएको छ र मानिससँग पिउने पानी छैन। 50 देखि 60 वर्षको प्रदूषणले पृथ्वीलाई गम्भीर सङ्कटमा पारेको छ। अब सोच्नुहोस् त, के पृथ्वी अर्को 50 देखि 60 वर्षसम्म चल्न सक्छ?
स्थिति निकै गम्भीर भएको छ।
स्थिति एकदमै गम्भीर छ।
अघिको नानीलाई के भएछ?
हाम्रो पुस्तालाई यति गाह्रो छ। मलाई लाग्थ्यो नयाँ समाजमा जन्मनुमा भाग्यमानी छौँ, तर हामीसँग पिउने सफा पानी छैन र अनौठा रोग लाग्दैछ।
त्यो सही हो। यो अनुभव तपाईले मात्र गरिरहनु भएको होइन। पृथ्वीको सबै पानी प्रदूषित भएको छ। अरू ठाउँका मानिस पनि राम्रो अवस्थामा छैनन्। हामी मानव र सबै समुद्री प्रजातिहरू एउटै कुराबाट गुज्रिरहेका छौँ। तिनीहरू यो पानीमा बाँच्न सक्दैनन् र हामी पानीमा नबस्नेले पनि कष्ट भोगिरहेका छैनौँ र?
सही कुरा।
तपाईँ यो गाउँमा बस्नुहुन्छ, यहाँ सफा पानी नभएकोले अनौठा रोग उत्पन्न भएको ठान्नुहुन्छ, तर अरू ठाउँमा पनि धेरै मानिस अनौठा रोगहरूबाट ग्रस्त छन्। के तपाईहरूले क्यान्सर र ल्युकेमिया गाउँहरूका बारेमा सुन्नुभएको छैन?
क्यान्सर गाउँहरू पनि छन् र?
पृथ्वीको सबै पानी प्रदूषित भएको छ र हावा पनि प्रदूषित भएको छ। मानिसहरू भन्छन् यो पानी प्रदूषणको खतरा सीमा हो।
खतरा सीमा
अर्थात् कुनै आशा छैन। अवस्था झन खराब मात्रै हुँदै जान्छ र यो सुध्रनै सक्दैन।
सही हो, कुनै आशा
कुनै आशा छैन।
भविष्यमा मानिसले विभिन्न रोगहरूको पीडा मात्र अनुभव गर्न सक्छन् र ती निको नहुने हुन्छन्। पिरो लिएर नमरुन्जेल तिनीहरूले पीडामा दिन बिताउनेछन्। यो नै मानव जातिले सामना गर्ने भविष्य हो। मानिसको रोगको उपचार गरेर तपाईले तिनको दुखाइलाई कम गर्न सक्नुहुन्छ, तिनका समस्यालाई जरैदेखि हल गर्न सक्नुहुन्न।
साँचो कुरा हो। थाहा छ कसैले तिनीहरूलाई बचाउन सक्दैन।
त्यसबारे चिन्ता नगरौँ, अरूलाई बचाउने कुरा बिर्सौँ, छिटो आफैलाई बचाउँ।
साँचो कुरा, हामी आफै पनि बाँच्न सक्दैनौँ।
यी पक्कै महाविपत्तिहरू हुन्। प्रभुको पुनरागमनसँग तिनको के सम्बन्ध छ?
हो, के सम्बन्ध छ?
यूहन्ना 16:12-13 मा प्रभु येशूले भन्नुभयो, अझै पनि तिमीहरूलाई भन्नुपर्ने कुराहरू छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तर जब उहाँ सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा मार्गदर्शन गर्नुहुनेछ। यो विपत्तिहरूको समयमा परमेश्वरले गरिरहनु भएको काम हो। जब सबै विपत्तिहरू सकिन्छन्, उहाँले विजेताहरूको समूह बनाउनु भएको हुनेछ र तिनीहरू स्वर्गको राज्यमा लगिनेछन्।
यसले प्रकाशको पुस्तकमा भएका यी वचनलाई पूरा गर्छ। यिनीहरू महासंकष्टबाट बाहिर आएका र आफ्ना वस्त्र धोएर तिनलाई थुमाको रगतमा सेतो बनाउनेहरू हुन्। भूकम्प! भागौँ!
छिटो भागौँ, भागौँ, छिटो
भागौँ,
हे प्रभु,
भागौँ!
हे प्रभु, हे प्रभु, मलाई बचाउनुहोस्,
मलाई बचाउनुहोस्।
हे प्रभु, हे प्रभु,
हामीलाई बचाउनुहोस्,
प्रभु, मलाई बचाउनुहोस्।
सर्वशक्तिमान परमेश्वर, कृपया हाम्रो रक्षा गर्नुहोस् ताकि यो प्रकोपमा बाँच्न सकौँ। हे परमेश्वर, हाम्रो जीवन तपाईँको हातमा छ, कृपया हामीलाई रक्षा र मार्गदर्शन गर्नुहोस्।
चिनिया भूकम्प मापन केन्द्रका अनुसार सन् 2008 मे 12 को दिउँसो 2:28 चिनिया मानक समयमा सिचुआनको वेन्चुआन काउन्टीमा 8 म्याग्निच्युडको भूकम्प गयो। केन्द्रबिन्दु 31 डिग्री उत्तरी अक्षांश र 103.4 डिग्री पूर्वी देशान्तरमा थियो। कम्पनको रिपोर्ट नआएको जिलिन, हेइलोङजियाङ र सिन्जियाङ बाहेक अरू सबै सहरहरूमा कम्पन महसुस भयो। भूकम्पले 69,227 जना मारिएका छन्, 17,923 जना हराइरहेका छन् र 3,74,643 जना घाइते भएका छन्। 1,99,30,300 मानिसले आफ्नो घर गुमाएका छन्। 4,62,56,000 मानिस प्रभावित।
एल्डर वाङसँगको मेरो गायन प्रतियोगिता। प्रभु साँच्चै फर्काउनु भएको छ।
प्रभु कसरी देह बन्न सक्नुहुन्थ्यो?
बाहिर निस्क, बाहिर निस्क, बाहिर निस्क, गफ बन्द गर, यहाँबाट बाहिर निस्क, गफ बन्द गर,
किन मलाई धक्का नदेऊ, आफूभन्दा ठुला मानिसको सम्मान गर्दैनौ।
बाहिर निस्क, बाहिर निस्क।
ब्रदर, प्रभुका विश्वासी हामी सबै परिवार हौँ।
हामी तिम्रो परिवार होइनौ।
नगरौँ,
अहिले बाहिर निस्क, अहिले बाहिर निस्क, छोडा, बाहिर निस्क, बाहिर निस्क।
नगरौँ।
ए तिमी के गर्न खोजेको बुढो? बाहिर निस्क। ए छोडा छोडा, उता जाऊ।
आज एल्डर वाङलाई भेट्न धेरै कष्ट गरेर आएको छु।
हे छोडा छोडा छोडा, ए बाहिर निस्क, बाहिर निस्क।
म उहाँको मार्गदर्शन माग्न चाहन्छु। एल्डर, एल्डर,
ठिक छ,
देख्यौ एल्डर?
म तपाईलाई एउटा भजन गाएर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्।
हुन्छ,
हुन्छ।
以后我们这活着还存留的人，必和他们一同被提到云里，在空中与主相遇，在空中与主相遇，这样我们就要和主永远同在，永远同在。
आमेन।
प्रभुलाई धन्यवाद।
राम्रो राम्रो।
राम्रो
के तपाईहरूले यो भजन बुझ्नुभयो?
बुझे।
बुझेँ।
के यो गाउन सक्नुहुन्छ?
सक्दैन।
सक्दैनौँ।
यो भजन गाउन सक्नुहुन्न भने कसरी प्रचार गर्न सक्नुहुन्छ?
हो,
घर जानुस्।
बाहिर निस्क।
घर जानुहोस्, निस्क, आफूलाई लज्जित नपार।
अरे ब्रदर,
तपाईँ धेरै भजन गाउन सक्नुहुन्छ भन्नेमा निश्चित छु।
हो।
एल्डर, मैले पनि केही भजन सिकेको छु।
त्यसो भए गाउनुस्।
हुन्छ।
耶稣的再来，对于能接受真理的人，是一个极大的拯救；对于不能接受真理的人，就是被定罪的记号。你们当选择自己的路，当选择自己的路，不要做亵渎圣灵、弃绝真理的事，不要做无知狂妄的人，当作顺服圣灵引导，渴慕寻求真理的人，这样对你们才有益处，对你们才有益处。
आमेन।
यो भजन एकदम नयाँ छ।
हो,
एल्डर, तपाई पनि यो भजन गाउन सक्नुहुन्छ भन्नेमा निश्चित छु।
मैले यो भजन कहिल्यै सुनेको पनि छैन। यो बाइबलको कुन भागको हो?
भन्नुहोस् त, यो राम्रो छ कि छैन?
राम्रो छ।
अब यो कहाँबाट आएको हो भन्ने जान्न चाहनुहुन्छ?
अरू केही भन्नु पर्दैन। स्पष्ट रूपमा यति मात्र भन्नुहोस्, प्रभु किन देहधारी भएर फर्कनुहुनेछ? तब तपाईसँगै विश्वास गर्नेछु।
ठिक छ। एल्डर, परमेश्वरले इसरायलमा काम सुरु गर्नु भएदेखि प्रभु येशू क्रुसमा टाँगिएसम्म आजसम्म 6000 वर्ष बितिसके, होइन र?
हो, बितिसके। त्यो किन उल्लेख गरेको?
6000 वर्षदेखि परमेश्वरको आत्माले मानिसमाझ काम गरिरहनु भएको छ। के मानिसको पापी प्रकृति समाधान भयो? तपाईँ अहिले पनि पाप गर्न सक्नुहुन्छ भनेर स्वीकार्नुहुन्छ?
गफ बन्द गर्नुहोस्, अरू कुरा नगर्नुहोस्। प्रभु किन देहधारी भएर फर्कनुहुन्छ भन्ने बारे कुरा गर्नुहोस्। यो व्याख्या गर्न सक्नुभयो भने कुरा गर्न सक्छौँ।
हो, स्पष्टसँग व्याख्या गर्न सक्नुहुन्छ?
एल्डर, यहाँ दुईटा खण्ड छन्, के तपाईँ पढ्नुहुन्छ?
खोइ, म पढ्छु।
यो खण्ड।
हुन्छ। परमेश्वरले मानिसलाई मुक्ति दिने काम सोझै आत्माको विधि र आत्माको पहिचानको माध्यमबाट गरिँदैन,
बेसरी भन्नुहोस्।
किनकि उहाँको आत्मालाई मानिसले न त छुन सक्छ, न त देख्न नै, न त मानिस नजिक जान नै सक्दछ।
सुनिन।
उहाँले मानिसलाई सिधै आत्माको दृष्टिकोण प्रयोग गरी मुक्ति दिन खोज्नु भएको भए मानिसले उहाँको मुक्ति पाउन सक्थेन। परमेश्वरले सृजित मानिसको बाहिरी रूप धारण गर्नुभएको थिएन भने मानिसले यो मुक्ति पाउने कुनै उपाय हुने थिएन, किनकि जसरी यहोवाको बादलको नजिक कोही पनि जान सकेन, त्यसरी नै मानिस उहाँको नजिक आउने कुनै उपाय छँदै छैन। केवल एक सृजित प्राणी बनेर, अर्थात् उहाँको वचनलाई उहाँ बन्न लाग्नुभएको मासुको शरीरमा राखेर मात्र उहाँले आफ्नो पछि लाग्नेहरूमा व्यक्तिगत तवरले वचनको काम गर्न सक्नुहुन्छ। तब मात्र मानिसले व्यक्तिगत रूपमा उहाँको वचनलाई सुन्न र देख्न सक्दछ। त्यसबाहेक उसले उहाँको वचन प्राप्त गर्न सक्दछ र यसरी मात्र उसले पूर्ण रूपमा मुक्ति पाउन सक्छ। पढ्दै जानुस्।
परमेश्वर देह नबन्नु भएको भए मासु र रगत हुने कसैले पनि त्यस्तो ठूलो मुक्ति प्राप्त गर्न सक्ने थिएन, न त एकैजना व्यक्तिले समेत मुक्ति पाउने थियो। उहाँका आत्माले मानव जातिमाझ प्रत्यक्ष रूपमा काम गर्नुभएको भए सम्पूर्ण मानव जाति नै ढालिने थियो, वा उहाँको सम्पर्कमा आउने उपाय नहुनाले तिनीहरूलाई शैतानले पूर्ण रूपले पक्रेर लैजाने थियो। तिनीहरू पूर्ण रूपले कैदमा पर्ने थिए।
म पढ्छु। भ्रष्ट मानिसको लागि सबैभन्दा मूल्यवान काम त्यही हो जुन कामले सटिक शब्दहरू पछ्याउनको लागि स्पष्ट लक्ष्यहरू प्रदान गर्न सक्छ, जसलाई देख्न र छुन सकिन्छ। मानिसको स्वादको लागि वास्तविक काम र समयअनुसारको अगुवाई मात्रै उपयुक्त छन् र व्यावहारिक कार्यले मात्रै मानिसलाई उसको भ्रष्ट र पतित स्वभावबाट मुक्त गर्न सक्छ। यसलाई देहधारी परमेश्वरले मात्रै हासिल गर्न सक्नुहुन्छ। देहधारी परमेश्वरले मात्रै मानिसलाई उसको पुरानो भ्रष्ट र पतित स्वभावबाट मुक्त गर्न सक्नुहुन्छ। आत्मा परमेश्वरको अन्तर्निहित सार भए तापनि यस प्रकारको कामलाई उहाँको देहले मात्र गर्न सक्नुहुन्छ। यदि आत्माले एक्लै काम गर्नुभयो भने उहाँको काम प्रभावकारी हुनु सम्भव हुने थिएन। यो स्पष्ट सत्यता हो।
वचन देहमा देखा पर्नुहुन्छ, खण्ड 1।
एल्डर, के तपाईले यी वचनहरू बुझ्नुभयो? के यी वचनहरू पर्याप्त रूपमा स्पष्ट छैनन्?
यी वचनहरू तपाईहरूका भन्दा धेरै स्पष्ट छन्। मलाई यी पहिल्यै पढ्न लगाएको भए म प्रस्तावना। धेरै मानिसले परमेश्वरमा विश्वास गरे पनि थोरैले मात्र उहाँप्रतिको विश्वासको अर्थ के हो?
हेर्नुहोस्, हामी दुवै हिले मानिस बनिसक्यौं।
कडा ब्रदरली, यो उमेरमा अझै जवानले चाहिँ साइकल चलाउनुहुन्छ।
म पहिले जस्तो राम्रो छैन। पहिले सडकमा साइकल चलाउँदा साना कारहरूसँग रेस गर्न चाहन्थे।
ब्रदरली, लौ न।
लौ न, बालुवाको आँधी आउँदैछ, छिटो चलाउनु। जमिनमा सुत्नुहोस्, जमिनमा सुत्नुहोस्।
茫茫世间，沧海桑田，桑田沧海，不知多少个轮回。除了万物之中，主宰着一切的那一位，没有一个人能引导、带领着这个人类，也没有一位能者是为着这个人类，为这个人类而操劳，预备什么？更没有一个人能带领这个人类走向光明的归宿，摆脱人世间的不平。
神在为着人类的前途而叹息，为着人类的堕落而痛心，也为着人类一步步走向没落，走向不归路而伤痛。没有人想过
这样一个让神伤透心，背起身去找那饿着的人类，会走向何